लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तृणाय तृणाय मेने अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धुः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यद्देव नियमेन मदनुयानाम् अध्येशन कुलपति बकुलाभिराम श्रीमत्तदाङ्घ्रियुगलं प्रणमामि। श्रीयै नमः, श्रीरुद्राय नमः, श्री षट्कोप स्वामिने नमः, श्रीमती रामानुजाय नमः। सहस्रगीति प्रपन्न सुधा व्याख्या सप्तम दशक प्रभुको भोग्य गुणको महिमा प्रथम शतकको सप्तम दशक को यसरी षट्कोप स्वामीले भन्दै जानुहुन्छ। अब जन्म मरणको दुःखलाई हटाउन जीवात्मा ज्योतिको अवलोकन गरिने कैवल्योपासनाको साधक भएका हे सज्जन हो, श्री चक्रायुधधारी परम आनन्दमूर्ति परब्रह्म परमात्मा फलको आशा नलिने निष्काम कर्मयोगीहरूदेखि प्रसन्न रहनुहुन्छ। निष्काम कर्मयोगको वर्णन गर्नुभयो यहाँ। आफ्ना पदाश्रित दासहरूलाई अक्षय निधि खानी सदृश बन्नुहुन्छ। उहाँ भक्तका रोगहरू विरोधी तत्त्व मास्न औषध सदृश बन्नुहुन्छ। भक्तहरूले नबुझेर इन्द्रियहरू कुर पापतिर ढल्किरहेका छन् भन्ने सत्सङ्गादिद्वारा ज्ञान प्रदान गरेर ती पापदेखि छुटाइदिनुहुन्छ। यस्ता वात्सल्यपूर्ण नित्य अनुभव गर्न योग्य नन्दगोपकुमार हाम्रा प्रभु हुनुहुन्छ। गोपालले बालकका रूपमा श्रीकृष्णावतार लिएर नवनीत ननीको चोरी लीला गर्नुभयो र गोपीहरूद्वारा शिक्षार्थ ताडित हुनुभयो। उनीहरूका साथ परमोपकारको सम्बन्ध जोड्नुभयो। उनै प्रभु माणिक्य सदृश ज्योतिर्मय दिव्यमङ्गल विग्रह परिशुद्धात्मा श्री भगवानको अनुभव स्वरूप सुधापानको विषय श्रीकृष्णको कृपा हुँदा मैले माया चेष्टित बाधालाई विलय गरेँ। अब चौथो पासुरमा कृपा कटाक्षले सम्पूर्ण अज्ञान हटाएर मेरा मनमा निवास गरी मलाई उत्कृष्ट तत्त्वज्ञान धेरै धेरै प्रदान गर्ने ज्योति स्वरूप भई श्री भगवत तत्त्व प्रदर्शन गर्ने यस्ता भगवान प्रभुलाई त्यागेर म कुन तरहले बसुला, अर्थात् कुनै प्रकारले पनि छोड्ने छैन, बस्ने छैन भनेर भन्नुहुन्छ चौथो बासरमा। र छैटौँ बासरमा, पाँचौँ बासरमा के हुन्छ भन्दाखेरि अन्धकार भएका ठाउँमा प्रकाशमान दीप्त सदृश भक्तका अत्यन्त प्रेमपात्र आश्चर्यमय सञ्जीवनी जस्ता प्रभु गोपाङ्गनाहरूको नौनी लुटेर आफ्ना नयनले गोपवधूलाई मोहमा पार्ने भएका यस्ता श्री गोप बालकलाई म यसै कसरी भुलुँ? श्री भगवानले भूदेवीको उद्धार गर्नुभयो। उहाँले तुलसीको सुगन्धयुक्त माला लगाउनु भएको छ। उनै प्रभु मेरा नायक बन्नुभएको छ। प्रभुको चेष्टा अनन्त छ। त्यस्ता प्रभुले मेरा हृदयमा स्थान लिनुभएको छ। तर मेरो हृदय त्यागेर अन्यत्र जाने विचार गर्नुभयो भने आत्मीय विश्वासका निमित्त सप्ततरु प्रहार गर्ने प्रभुलाई म कसरी त्यागु? कदापि त्याग्न सक्दिनँ। हठात प्रभुले मलाई त्याग्नुभयो भने मेरो सत्ता रहँदैन। अब सातौँ पासुरमा यसरी भन्नुहुन्छ, मैले श्री प्रभुलाई मेरो हृदयमा विराजमान गर्नुहोस् भनेर न त प्रार्थना गरेँ, तर स्वयं श्री भगवान मेरो मन, शरीर र जीवलाई न त त्याग्ने इच्छा गर्नुहुन्छ भने मेरा साथको विशेष विशेष वियोग प्रभु रमारमणले के सहन गर्न सक्नुहुन्छ र भगवानले कसरी चाहिँ मलाई छोड्नुहुन्छ र भन्ने पनि कुरो आयो। श्री प्रभुले यदि आफूदेखि टाढा गराएर मलाई त्याग्नुहुन्छ भने पनि मबाट सर्वेश्वर कसै गरेर पनि त्यागिनुहुन्न। नीलादेवी र सूरीवरहरूलाई यथार्थ स्वीकार गर्नुभएको छ। तसर्थ म प्रति प्रभुको सन्त्याग भय छुटेको छ।
श्रीमन्नारायण परब्रह्म परमात्मा नित्य सूर्यहरूका स्वामी हुनुहुन्छ। उनी प्रभु सृष्टि स्थिति र प्रलयका कारण बनेर ती सबैमा विभु व्यापक इन्द्र आदि गरेका देवतालाई पीयूष अमृतपान गराउने यस्ता गोपाल श्रीकृष्णका साथ मेरो जीवात्मा ठिकसँग मिलेको छ। परमात्मा बिना यसको अथवा मेरो आफूले षट्कोप स्वामीले म षट्कोपको भन्नुहुन्छ। षट्कोप स्वामीले म षट्कोपको अस्तित्व नै छैन, अनि कसरी त्याग्नु? भगवान्ले त्यागेपछि मेरो अस्तित्व नै न म नै रहन्न भनेपछि भगवान्ले त्याग्नै मिल्दैन, त्याग्नुहुन्न भनेर भन्नुहुन्छ। भगवान् आफूसँग विमुख रहने प्रति आफू पनि टाढै भाग्नुहुन्छ। प्रभु आफ्नो प्रयोजन लिनेसँग मिल्न इच्छा गर्नुहुन्छ। श्री भगवान् अरूदेखि अत्यन्त भिन्न र सुदिव्य स्वरूप हुनुहुन्छ। यस्ता प्रभुको रात दिन गान गरेर ध्यान गर्दछु, जो प्रभु मेरो सदा अनुकूल रहनुहुन्छ। यसरी दशौं गाथा पुरा भयो। यसै अब जसका भित्र घुसेर भ्रमरहरू गुन्जायमान गर्दै महापान गर्दछन्, मोहपान गर्दछन्। जसका भित्र घुसेर भ्रमरहरू गुन्जायमान गर्दै मोहपान गर्दछन्, यस्ता दिव्य तुलसीले सुसज्जित श्रीपीठ मुकुट भएका श्री भगवानलाई ध्यान गर्दै उनै प्रभुको यो सहस्रगीति स्तुति श्री कुरुकापुरी निवासी श्री षट्कोप मुनीन्द्रले गाउनुभयो। यो दशक अध्ययन मनन गर्नेहरूले सदा मङ्गलको अपूर्व अनुभव गर्नेछन् र सारा दुःख दर्द मेटाउनेछन्। जय श्रीमन्नारायण। यो दशक पनि पुरा भयो। सप्तम दशक पनि अब षट्कोप स्वामीले भनेको सप्तम दशकको पनि संक्षेपले यहाँ वर्णन भयो। जय श्रीमन्नारायण। जय श्री षट्कोप स्वामीको जय हो।